वेल दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 17 का खेलाडीहरू 2 दिन अगाडि मात्रै थाइल्यान्डतर्फ प्रस्थान गरेको। दर्शकबिन, नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले थाइल्यान्डमा रहेर एएफसी एसियन कप छनौट खेल्ने भएको, जसको लागि भने नेपाली राष्ट्रिय महिला फुटबल टिम 2 दिन अगाडि मात्रै थाइल्यान्ड पुगेका छन्। दर्शकबिन, नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले योभन्दा अगाडि साफ च्याम्पियनसिप खेलेका थिए। अन्डर 17 साफ च्याम्पियनतर्फ नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सकेन र बङ्गलादेश र भारतसँग लगातार हार पश्चात केवल भुटानसँग मात्रै जित निकालेको थियो। दर्शकबिन, यसो हेर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूको खेल चाहिँ एकदमै कमजोर देखिन्छ। यही कमजोरको बावजुद पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले एएफसी छनौट खेल खेल्नका लागि चाहिँ थाइल्यान्डतर्फ प्रस्थान गरेको। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम एएफसी क्वालिफायर्स अन्तर्गत समूह एफमा रहेको छ। दर्शकबिन, समूह एफमा भने थाइल्यान्ड, नेपाल र तुर्कमेनिस्तान रहेको छ। थाइल्यान्डमा हुन गइरहेको यो खेल एज अ थाइल्यान्ड चाहिँ होस्ट भएर खेल्ने भएको छ। यो चाहिँ 2026मा हुन गइरहेको एएफसी क्वालिफायर्सको छनौट हो। यो जुन खेलमा शीर्ष स्थान यानि कि समूहको शीर्ष स्थानमा रहने टोलीले मात्रै 2026को एसियन कप चाहिँ खेल्न पाउनेछ, जसको लागि नेपाली राष्ट्रिय महिला फुटबल टिम थाइल्यान्ड प्रस्थान गरेको र अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिम चाहिँ थाइल्यान्डमा पुगेको छ। दर्शक, योपल्ट एएफसी छनौटका लागि जम्मा 28 टोली रहेका छन् भने हरेक समूहको शीर्ष विजेताले चाहिँ थाइल्यान्डमा हुन गएको एसियन कप छनौट हुन पाउनेछ, यानि कि एसियन कप 2026 खेल्न पाउनेछ। दर्शकबिन, समूह ए को कुरा गरौँ। समूह एमा रहेको छ फिलिपिन्स, मलेसिया, ताजिकिस्तान र सिरिया रहेको छ भने त्यस्तै ग्रुप बीमा रहेको छ। ग्रुप बीमा Iran, Lebanon, Kuwait, Saudi Arabia रहेको छ भने त्यस्तै ग्रुप सीमा इन्डोनेसिया, म्यानमार, मङ्गोलिया, मकाउ रहेका छन् भने त्यस्तै ग्रुप डीमा भियतनाम, हङकङ र गुआम रहेको छ भने ग्रुप ईमा अस्ट्रेलिया र सिङ्गापुर, त्यस्तै नर्थ एसिया मारियाना रहेको छ। त्यस्तै दर्शकबिन, ग्रुप एफको कुरा गरौँ भने चाहिँ थाइल्यान्ड, नेपाल र तुर्कमेनिस्तान रहेको छ भने ग्रुप जीमा इन्डिया, उज्बेकिस्तान र किर्गिस्तान रहेको छ भने त्यस्तै समूह एचमा रहेको छ बङ्गलादेश, चाइनिज टाइपे र जोर्डन रहेको छ। दर्शकबिन, अब यी खेलाडीले आफ्नो आफ्नो समूहको खेल चाहिँ खेल्ने भएको छ र फेरि पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, समूहको शीर्ष स्थानमा रहने टोलीले मात्रै 2026को अन्डर 17 वुमन फुटबल कप चाहिँ खेल्न पाउनेछ, जुन चाहिँ एएफसीको। दर्शकबिन, अब यहाँनिर मैले भिडियो बनाइसकेको थिएँ योभन्दा अगाडि, हाम्रो नेपाली चेलीहरू चाहिँ थाइल्यान्डमा गएर अब एएफसी क्वालिफायर्स खेल्नेछ भन्दाखेरि तपाईँहरूले प्रश्न गर्नुभएको हाम्रो नेपाली चेलीहरूले कहिले खेल चाहिँ खेल्दैछ, यानि कि कहिले खेल चाहिँ सुरु हुँदैछ भन्ने कुरा। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 17 का खेलाडीहरूले पहिलो खेल भने तुर्कमेनिस्तानसँग खेल खेल्ने भएको छ। पहिलो खेल दर्शकबिन हाम्रो नेपाली चेलीहरूले तुर्कमेनिस्तानसँग यही आउँदै गरेको अक्टोबर 15 तारिक सुरुवात गर्नेछ तुर्कमेनिस्तानसँग खेल्दै र दोस्रो खेल भने हाम्रो नेपाली चेलीहरूले होस्ट कन्ट्री थाइल्यान्डसँग खेल्ने भएको छ। थाइल्यान्डसँग भने अक्टोबर 17 तारिक खेल्नेछ। यो सँगै हाम्रो नेपाली चेलीहरूको खेल टुङ्गिनेछ। अब हाम्रो नेपाली चेलीहरूले कस्तो खेल खेल्नेछ त्यो भने हामीले हेर्नै बाँकी छ। तर पनि हाम्रो नेपाली चेलीहरूलाई सहज भने छैन, किनकि तुर्कमेनिस्तान र थाइल्यान्ड जस्तो टिमसँग खेल खेल्नु भनेको एकदमै कठिन परीक्षा जस्तो टिमसँग खेल खेल्नु भनेको चाहिँ अब फलामको चिउरा चपाउन जस्तै हुन्छ भन्ने मलाई लाग्छ। तर पनि खेल हो, जे पनि हुन सक्छ। जे होस्, हाम्रो नेपाली चेलीहरूलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन बिदा हुन चाहन्छु। तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।